बाटो अलि अफरोड छ, हाम्रो गाउँसम्म अलि बाटो अलि अफरोडै छ गाइज, सम्हालेर चलाउनु पर्ने हुन्छ। यस्तो मजाको मौसम छ आज चाहिँ, खुलेको अवस्था छ। भ्युजहरू चाहिँ सिनरीहरू चाहिँ बबाल देखेको छ है गाइज, रमाइलो देखेको छ है एकदम। घाम लागेको अवस्था भएर धुलो पनि छैन, हिजो पानी परेर पुरो यो धुलोहरू चाहिँ मारेको अवस्था छ। बाटो अलि अफरोडै छ गाइज है, ओह्रालो ओह्रालो अफरोड छ गाइज बाटो। यहाँसम्म मेरो गाउँसम्म चाहिँ ओह्रालै छ है, एकदम ठाडै 60 डिग्रीको ओह्रालो छ। बिस्तारै बिस्तारै चलाउनु पर्ने हुन्छ। के गरेर बाटो अलिक अर्ध लडाउनु पर्छ, एकदम उफर्छ गाइज। त्यो तलको चाहिँ मेरो बोरखोला हो, त्यो पारी चाहिँ तनहुँ हो, यतातिर चाहिँ वारी साथी खोला, पारी चाहिँ तनहुँ पर्छ अनि पारीको घरेरी हो। यो चाहिँ लास्टै भिरालो 60 डिग्रीको छ है यो चाहिँ। यो मोडलाई चाहिँ मिलाउनु पर्ने अवस्था छ, अलि यो मिलेको छैन यो मोड चाहिँ।
Hey there. Subscribe to my channel. And also press this bell icon.
बाटो लास्टै अफरोड हो गाइज। ल गएँ म। हेलो गाइस, welcome back to channel यो सन्तोष अम्बिका भ्लग। आजको भ्लगमा चाहिँ म मेरो गाउँ साथी खोलादेखि स्याङ्जा डाँडासम्मको भ्लग तपाईँहरू समक्ष देखाउन गइरहेको छु। बाटो अलि अप्ठ्यारो छ, पानी परेको कारण चाहिँ पुरा चिप्लो छ बाटो, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। टायर 9860को टायर चाहिँ एमआरएफको टायर हो, अलिकति गोटी छैन यहाँ चाहिँ, ग्रिप चाहिँ अलिकति बस्दैन गाडीहरू, यो स्लिप खान्छ है यसको टायर चाहिँ। यसको चाहिँ डिसेन्ट चाहिँ त्यही हो। गाउँको बाटो यस्तै हो गाइज, अफरोड हुन्छ, एकदम एक्सट्रिम अफरोड है गाइज। यहाँबाट चाहिँ यो उकालो चाहिँ ठाडै छ एकदम, 60 डिग्रीको उकालो हो यो चाहिँ। क्यामेरामा सम्म देख्नुभयो होला, तर रियलमा चाहिँ लास्टै ठाडो छ यो उकालो चाहिँ। बाटो पुरा पानी परेको कारण चाहिँ धुलो धुलो छैन, तर यो बाटो लास्टै धुलो हुन्छ गाइज।
यो बाइकको चाहिँ टायर स्किड हुने समस्या छ क्या, एकदम चिप्लो भएर टायर सानो चिप्लो भने यो टायर स्किड हुन्छ। यतिखेर चाहिँ म माथिल्लो गाउँमा आएँ। कस्तो मजाले हिमाल खुलेको छ हेर्नु गाइज। आजको मौसम एकदम खुल्ला छ, रमाइलो छ आजको मौसम। यो चाहिँ माथिल्लो गाउँ हो। बाटो नयाँ खनेको छ, एकदम राम्रो छ यो बाटो चाहिँ। यो माथिल्लो बाटो आयो हामी चाहिँ माथिल्लो गाउँ, यहाँ चाहिँ भन्ज्याङ भन्छ। यहाँ चाहिँ पुरा भन्ज्याङको नयाँ नयाँ ठाउँहरू, यो बस्ने ठाउँहरू अनि बौद्ध स्तूपहरू पनि बनाएको छ यहाँ चाहिँ न्युली मेड। यो चाहिँ भन्ज्याङ हो। आजको मौसम क्या खुलेको छ गाइज, सफा छ एकदम आजको मौसम चाहिँ। Looking so amazing guys. यतिखेर चाहिँ म हाम्रो गाउँको माथिल्लो गाउँको आएको छु। बाटो यस्तै हो यहाँको गाउँको बाटो के गाइज, जस्तो भए पनि चलाउनु पर्यो बिस्तारै बिस्तारै। यो चाहिँ हाम्रो गोर्खाली चौतरै हो। खल्लुकहरू खुन्छ यसलाई चाहिँ मजाले खल्लुकहरू पाकेको छ यहाँ चाहिँ। पानी परेको कारण चाहिँ पुरा धुलोहरू चाहिँ मरेको छ। यो घुम्ती लास्टै ठाडो छ है गाइज। स्कुटीले यो घुम्ती खासै तान्दैन, नत्र भए यो लास्टै धुलो हुन्थ्यो यहाँ चाहिँ गाइज। बाटो नदेखिने धुलोहरू यहाँ चाहिँ हुन्थ्यो। अहिले चाहिँ पानी परेको कारणले चाहिँ पुरा सफा छ है बाटो चाहिँ। हामी चाहिँ लुम्चाकको यो उकालोमा आयौँ गाइज। यो उकालो लास्टै ठाडो उकालोमा पर्छ, एकदम ठाडो अफरोड, यो ठाडै उकालो छ गाइज यो चाहिँ। गाइजहरू यतिखेर चाहिँ हामी कोलबोट भन्ने ठाउँमा आयो, लुम्चाकको कोलबोट। यहाँ चाहिँ देवी मन्दिरको छ। आजको मौसम पुरा पानीले खुलेर एकदम साफ छ, एकदम एकदम एमेजिङ छ है आजको मौसम चाहिँ, रमाइलो छ एकदम गाइज। यो बाटो अलिक चिप्लो छ। ओ आन्टी, बाटो अलि अप्ठ्यारै छ गाइज। गाउँको बाटो यस्तै त हो गाइज होइन। यो चाहिँ हाम्रो हेल्थ पोस्ट पनि यहीँ छ, पन्दुमुरी भन्छ गाइज यसलाई। यहाँ चाहिँ ट्याक्क सानो कति कटौरा ट्याक्क बस्ने सेड हाउस पनि बनाएको छ यहाँ चाहिँ गाइज। हाम्रो चुलाडी हेल्थ पोस्ट भैरवनाथ हो यो चाहिँ गाइजहरू। अहिले चाहिँ पानी परेर धुलो सबै मरेको छ, नत्र यस्तो धुलो हुन्थ्यो गाइज यहाँ चाहिँ। धुलोले केही देख्न सक्नुहुन्थेन तपाईँहरूले। यसलाई चाहिँ टिकुली भन्छ गाइज, हाम्रो गाउँको यो टिकुली हो। यो टिकुलीको भिर हो। पहिला पहिला बेसरी बाटो यहाँ एकदम बर्खायाममा पहिरो खस्ने समस्याहरू हुन्थ्यो बेसरी। हामी चाहिँ यतिखेर अब यो मुसे खोला भन्ने ठाउँमा आइपुग्यौँ गाइज। हामीले पानी खाने ठाउँ नै यो गाइज। यहाँबाट चाहिँ हामीले पानी खाने गर्छौँ गाउँको। बाटो बन्ने क्रम जारी छ, बाटो बन्दैछ गाइज। हाम्रो बनिसकेपछि चाहिँ एकदम राम्रो होला यो बाटो।
यतिखेर चाहिँ यहाँ वाल लाउने काम भइरहेको छ। मान्छेहरू चाहिँ पुरा वाल लगाउँछ यहाँ चाहिँ। यहाँ चाहिँ पुरा यता नालाहरू काट्ने काम भइरहेको छ गाइज। बाटो राम्रो बन्दैछ, मुहार चेन्ज गर्दैछ बाटोले। बिस्तारै बिस्तारै गाउँमा पनि विकासहरू आउँदैछ। बाटो निकै राम्रो बनाएछ है गाइज। पहिला कति अप्ठ्यारो थियो यो बाटो, साह्रै अप्ठ्यारो हुन्थ्यो बाटो, यो बाटो हिँड्न। अहिले चाहिँ मजाको बाटो बनाएको छ। यो बाटो चाहिँ एउटा तनहुँ जोड्ने बाटो पनि हो। यहाँबाट चाहिँ ठ्याक्कै तनहुँ जान सकिन्छ, ठ्याक्क स्याङ्जा बार्खोलादेखि तनहुँ डुलेगढसम्म मजाले जान सक्नुहुन्छ, छिटो हुन्छ गाइज। उता पोखरादेखि घुमेर आउनुभन्दा यो बाटो चाहिँ ठ्याक्क सर्टकट, त्यही भएर चाहिँ यहाँ बजेट हालेको छ गाइज। यता मसर्कासम्म चाहिँ तल मसर्काको तलको खोला मजुवासम्म चाहिँ बिल्कुल पिच भइसक्यो। अब यहाँ माथि मसर्कासम्म चाहिँ हुडी भन्ज्याङसम्म चाहिँ अब पिच राख्ने क्रम जारी छ। पिच राख्न सक्छ अब यो साल। फाइनल गाइज हामी चाहिँ हुडी भन्ज्याङ भन्ने ठाउँमा आयौँ गाइज। बाटो पानी परेको कारण चाहिँ यहाँ चिप्लो भएको छ यो गाइज। टायर स्किड हुने सम्भावना हुन्छ यस्तोमा। बिस्तारै मैले एक गियरमै झारेको छु यो चाहिँ बाटो। यो चाहिँ बाटो एकदम चिप्लो छ है गाइज। यस्तो चिप्लोमा चाहिँ टायर स्किड हुन्छ, तर बिस्तारै बिस्तारै कुदाउनु पर्ने हुन्छ। एकदम चिप्लो छ बाटो गाइज। पानी परेको कारणले चाहिँ यो बाटो लास्टै चिप्लो भयो गाइज। यहाँ चाहिँ कहिले पनि घाम लाग्दैन है गाइज। चम्पुसी घन्टामा यहाँ घामै आउँदै आउँदैन, यो घामै पर्दै पर्दैन यो एरियामा। त्यही भएर यो बाटो एकदम चिप्लो भएको छ। यहाँ चाहिँ स्कुलले बच्चा बच्ची पनि आएको छ। पानी परेको कारणले चाहिँ यहाँ पुरा बाटो चिप्लो भएको छ गाइज। बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यो बाटो यस्तै छ Guys.
Hey there. Subscribe to my channel. And also press this bell icon.
बाटो अलिक चिप्लो छ, सम्हालेर सम्हाल्नुपर्छ। यतिखेर चाहिँ हामी मसर्कातिर आउनु लागिसक्यो गाइज। N160को चाहिँ टायर अलिकति अफरोडको लागि नबनेको जस्तो छ क्या गाइज। टायर लास्टै स्लिप, त्यही समस्या छ यसको। अरू सबै ठिक छ। यो चाहिँ हाम्रो गाउँबाट गाउँतिर चल्ने यो बस हो गाइज। बसले धुलो उडाउँदै गर्छ मेरो अगाडि अगाडि, धुलो उडाउँदै बाई रोडको बाटोमा भन्ने गाडी गाना नि गाउनु मन लाग्यो।
ट्राफिक नियमको पालना गरौँ भनेछ बसले चाहिँ। हाम्रो मोरिया टु पोखरा चल्ने यो बस हो गाइज। बाटो यस्तै छ, उकालो ओह्रालो, अलिकति गिटी गिटी छ है गाइज। यस्तै गिटीमा चाहिँ लड्ने सम्भावना हुन्छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। यो चोया बाट्ने काम भएको छ, यो चोया बाटेछ यहाँ चाहिँ निकालेको, के कामको लागि बाटेको त थाहा भएन, तर चाहिँ मजाले धेरै चोया चाहिँ बाटेको छ यहाँ चाहिँ। केही न केही गर्ने होला यो ठाउँमा, यो एरियामा निकालेको चोयाको। गाइजहरू यतिखेर चाहिँ म मेरो बाइकलाई न्युट्रलमा तल ओह्रालो छु। सकेसम्म यस्तो ओह्रालोमा चाहिँ न्युट्रलमा र स्टार्ट बन्द गरेर चाहिँ नचलाउनु होला। त्यही भएर मैले चाहिँ मेरो बाइकलाई चाहिँ न्युट्रलमा राखेर चाहिँ ओह्रालो छु है गाइज। मजाले पारिलो घाम लागेको छ गाइज, यतिखेर रमाइलो लागेको छ एकदम मौसम चाहिँ। यो चाहिँ खोला हो, बर्खामा यो खोला यस्तै ठुलो हुन्छ नि गाइज, यो खोला यति ठुलो हुन्छ बर्खायाममा। अहिले चाहिँ सुकेर त्यो सानो भएछ, बर्खायाममा यो खोला तर्नै सकिन्न गाइज, लास्टै ठुलो हुन्छ गाइज बर्खायाममा। यहाँ चाहिँ पुरा पिच हाइवे सुरु हुन्छ है गाइज, सबै ठाउँमा यस्तै हाइवे भएको कति मजा हुन्थ्यो गाइज। तर के गर्नु गाइज, सलल्ल छ है बाटो यहाँबाट चाहिँ।